मेष राशिलाई अबको एक महिना यी काम चुटुक्कै छाडिदिन सुझाव छ। हुन सक्छ यी गल्तीहरू सच्याउन तयार रहनुहोस्। विक्रम सम्वत 2082 साल चैत्र 15 देखी 2083 सालको वैशाख मध्य वैशाख 15 सम्मको एक महिनाको समय मेष राशिका लागि के कस्तो छ त? तपाईको अबको एक महिना कसरी बित्नेवाला छ त? अंग्रेजी क्यालेन्डर अनुसार अप्रिलको महिना पर्न आउँछ होला। विदेश बस्ने मेरा परम स्नेही मित्रहरूका लागि पनि यो मासिक राशिफल हेर्न सजिलो होस् भन्ने ध्येयका साथ यो भिडियो तपाई समक्ष प्रस्तुत गर्दैछु। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय सबै विषयमा चर्चा गर्नेछु। केवल 10 मिनट हाराहारीको समय मलाई दिनुहोला। म तपाईले बुझ्ने गरी चैत्रको आधा महिना र वैशाखको आधा महिना गरेर यो एक महिनाको राशिफल तयार गरेको छु मैले। मेष राशि सुरु गरौँ है त। मेष राशि, तपाईको राशिमा शुक्र ग्रह विराजमान छन् हैन। तृतीयमा बृहस्पति, पञ्चममा केतु, एकादश स्थानमा बुध राहु र बाह्रौं घरमा सूर्य, शनि र मंगल विराजमान छन्। शनिको साढे सातीको पहिलो फेज चलिरहेछ तपाई मेष राशिलाई। आउनु सबैभन्दा पहिला स्वास्थ्य चर्चा गरौँ, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। फर्स्ट हाउस हुन्छ इम्युनको, नेचरको, स्वभावको, तपाईको स्वास्थ्यको। फर्स्ट हाउसका मालिक मंगल बाह्रौं घरमा गएर विराजमान छन्। तत्काल त्यस्तो परिवर्तनको योग पनि देखिँदैन। बाह्रौं घर त्रिक भाव मानिन्छ, अस्पतालको घर मानिन्छ यो, दुष्ट यानि कि ब्याड हाउस मानिन्छ यो ज्योतिषीय हिसाबले। ब्याड हाउसमा राशि स्वामी हुँदा तपाईको इम्युन डाउन भएको महसुस तपाईलाई हुन सक्छ यो समयमा। ग्रहको इनर्जीको प्रभाव हामीमा पर्ने त हो नि हैन। ट्राभलिङ, यात्रामा तपाईलाई चाँडो थकान महसुस हुन सक्छ, मौसमी समस्याहरू चाँडो देखिन सक्छ, कफ कोल्ड तपाईलाई हुन सक्छ, बिरामी परि नहाल्ने अवस्था नहोला हैन। यो इम्युन डाउन भन्ने बित्तिकै बिरामी परिहाल्छ मान्छे भन्ने होइन, तर उसको स्टामिना अवश्य कमजोर हुन सक्छ। यात्रा ट्राभलिङमा चाँडो थकाइ लाग्ने, बाहिर गर्मी छ भने एकदम चाँडो गर्मी भइहाल्ने, बाहिर जाडो छ भने जाडोले समाइहाल्ने, यस्तो परिस्थिति हुन सक्छ हैन। सूर्य पनि बाह्रौँ घरमा भएका कारण तपाईँको पेट रिलेटेड समस्या पनि तपाईँलाई हुन सक्छ। खानपानमा अलिकति बढी ध्यान दिनुपर्ने कुराको सङ्केत देखिन्छ यहाँनिर। विशेष गरी तपाईँले चैत्र महिनामा ध्यान दिनुपर्छ। चैत्र महिनाभरि ध्यान दिनुभयो भने वैशाख महिना लागेपछि बिस्तारै तपाईँको राम्रो भएर जान्छ। अब शिक्षा, पढाइ लेखाइ कस्तो भन्छ त यहाँनिर? पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चममा केतु विराजमान छन्। तपाईँ जहाँ पढिराख्नु भएको छ, तपाईँ जुन स्कुल कलेजको विद्यार्थी हुनुहुन्छ हैन, त्यो ठाउँभन्दा अन्यत्र अन्यत्र तपाईँको मन जान सक्छ। तपाईँ सेक्सन एमा पढिराख्नु भएको छ भने तपाईँलाई सेक्सन बीमा गएर पढ्न मन लाग्न सक्छ। तपाईँ सेक्सन बीमा हुनुहुन्छ भने मलाई एमा जान पाए हुँदो भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। या कुनै डिसिजन हुनसक्छ पढाइ लेखाइलाई लिएर। घरदेखि टाढा गएर तपाईँलाई पढ्न मन लाग्न सक्छ यो समयमा। विदेशको भूत सवार हुन सक्छ यो समयमा। विदेश गएर म उच्च शिक्षा पढ्छु भन्ने तपाईँलाई हुनसक्छ। कुनै वार्षिक परीक्षा, कुनै त्यस्तो अन्तर्वार्ता छ, लोकसेवाको कुनै जाँच दिने तयारी त्यस्तो केही छ भने चैत्रमा भन्दा पनि वैशाख लागेपछि गर्नु तपाईँलाई ज्यादा बेटर हुन्छ, किनकि सूर्य तपाईँको राशिमा आउनेछन्, उच्चको हुनेछन्। पढाइ पनि तपाईँको वैशाखमा राम्रो हुनेछ। चैत्र महिनामा पनि त्यति नराम्रो त होइन पढाइ, तर तुलनात्मक रूपले चैतभन्दा पढाइ लेखाइका हिसाबले वैशाख राम्रो देखिन्छ हैन। यो तपाईँको शिक्षाका हिसाबले। अब तपाईँको स्कुल भर्ना गर्नु छ, कलेज भर्ना गर्नु छ भने पनि तपाईँले चैत्र पनि ठिकै छ, तर वैशाख महिना ज्यादा राम्रो देखिन्छ है। कुनै ट्युसन क्लासहरू जोइन हुनु छ भने पनि तपाईँको लागि यही अवस्था देखाउँछ। अब प्रेम सम्बन्धको कुरा गरौँ। लभ रिलेसन, अविवाहितहरूको प्रेम सम्बन्ध यो समयमा कस्तो रहने देखिन्छ त? पञ्चम भाव नै हुन्छ प्रेम सम्बन्धको पनि। मङ्गलका साथ सूर्य विराजमान छन्, पञ्चमका स्वामी र राशि स्वामी, अनि सँगसँगै शनि पनि साथमा छन्। सूर्य मङ्गल मात्रै हुँदा त गजब हुन्थ्यो, शनि आएर बसेका छन् फेरि साथमा। योजना प्लानहरू त तपाईँका राम्रा राम्रा बन्ने छन्। तपाईँको माया पिरतीमा खुब राम्रा राम्रा ठुला ठुला प्लानहरू, योजनाहरू बन्न सक्छन्, तर बीचमा बाधा अडचन चाहिँ अवश्य आउन सक्ने देखिन्छ हैन। विशेष गरी चैत्रमा त त्यति नराम्रो भन्न सकिँदैन। वैशाख लागेपछि माया पिरतीमा अथवा प्रेम सम्बन्धमा रहनेहरूका लागि केही बाधा अडचन देखिन्छ। सानो सानो कुरामा विवाद, सानो सानो कुरामा झगडा बढ्न सक्छ। तैँले के गर्न सकेका छस् र हैन, तैँले केही गर्न सक्दैनस् भन्ने टाइपको यस्तो भनाभन हुन सक्छ हैन। चैत्र महिनाभर सम्बन्ध राम्रै देखिन्छ, वैशाख लागेपछि केही खल्लो तितो बढ्न सक्छ, तर प्रेम सम्बन्धमा विशाल अवरोध आउने खालको स्थिति भने होइन। इगो एटिच्युड चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्ने देखिन्छ भन्न खोजेको। कुरा गरौँ वैवाहिक जीवनको।
सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शुक्र फर्स्ट हाउसमा बसेर सप्तममा दृष्टि छ, तर वैशाखको 6 गते द्वितीयमा प्रवेश गर्नेछन् शुक्र ग्रह। भनेको शुक्र ग्रह द्वितीयमा जानु भनेको वृष राशिमा जानु भनेको स्वगृही हुनेछन् वृष राशिमा आएर शुक्र भनेपछि यो बहुत राम्रो हो वैवाहिक जीवनलाई लिएर। आर्थिक हिसाबले राम्रो समय सुरु हुने देखिन्छ। जीवनसाथीको हैन पर्सनल लाइफ र प्रोफेसनल लाइफ दुवै राम्रो हुने समय सुरु हुने देखिन्छ हैन। सप्तमका स्वामी द्वितीयमा, त्यो पनि स्वगृही भनेपछि जीवनसाथीको कामकाजमा प्रशंसा, पदक, सम्मान मिल्न सक्छ या कुनै शुभ समाचार उहाँलाई मिल्न सक्छ हैन। राम्रो समय तपाईँको लागि देखिन्छ। तपाईँसँग राम्रो अट्याचमेन्ट बढ्ने देखिन्छ हैन। झन् वैशाखको 6 गते पछाडिको समय तपाईँको लागि विशेष कर राम्रो देखिन्छ वैवाहिक सम्बन्धलाई लिएर। वैवाहिक जीवनमा घुमफिर, यात्रा, ट्राभलिङ कुनै त्यस्तो हैन सँगै टाइम स्पेन्ड गर्ने खालको स्थितिको योग बनाएको देखिन्छ। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषय भाग्य। भाग्य कस्तो छ त? मेष राशिको नवम स्थान भाग्यको हुन्छ। भाग्यका स्वामी बृहस्पति तृतीयमा बसेका छन् र सातौं दृष्टि नवममा देखिन्छ बृहस्पतिको। बृहस्पतिको दृष्टि आफ्नो घरमा भनेपछि योभन्दा सर्वश्रेष्ठ त के हुन सक्ला र भाग्यका हिसाबले बहुत राम्रो भाग्य देखिन्छ। शनिको दशौं दृष्टि पनि भाग्य स्थानमा छ, फेरि उताबाट हेर्दाखेरि थोरै विलम्ब चाहिँ हुन्छ। साढे साती पनि त चलिरहेको छ तपाईँलाई, काममा ढिला सुस्ती आदि त देखिन्छ तपाईँको लागि। फेरि यो मात्रै नभएर तपाईँको कर्म कस्तो छ, तपाईँको हैन तपाईँको जन्मकुण्डलीमा शनिको स्थान कस्तो छ त्यसले चाहिँ धेर थोर फरक पर्ने स्थिति देखिन्छ। तर 50% चाहिँ हुबहु सम्भावना यहाँनिर देखायो। काम बन्छन् तर केही ढिला सुस्ती चाहिँ देखिन्छ। कति ढिला सुस्ती तपाईँको कुण्डली, तपाईँको कर्मले पनि यो तय गर्ने कुरा भयो हैन। काम बन्छन् तर शुभ कार्य, माङ्गलिक कार्य, पूजा पाठ, यज्ञ, हवन आदि हैन, कुनै यात्रा, ट्राभल, भ्रमण, नयाँ काम, नयाँ लगानी, नयाँ सुरुवाती जे जे गर्नु छ गर्नुहोस् हैन। समय चाहिँ लाग्छ भन्ने बित्तिकै चाहिँ नहोला, तर काम चाहिँ हुन्छ। मनमा तपाईँको कन्फ्युजन पनि, डाउट पनि भइराख्न सक्छ। त्यसो हुनाले भाग्यका हिसाबले 50-50-50 को स्थिति देखायो यहाँनिर। कुरा गरौँ करियरको। कार्यक्षेत्र कस्तो छ त? अब करियरको कुरा गर्ने हो भनेदेखि दशम स्थान करियरको हुन्छ, कर्मक्षेत्रको, कार्यक्षेत्रको हुन्छ। करियरका स्वामी हुन् तपाईँका शनि, बाह्रौँ घरमा विराजमान छन् हैन। जिम्मेवारी तपाईँको बढेर जाने स्थिति देखिन्छ। कहिलेकाहीँ काम गर्न मन नलाग्ने, काममा पटक्कै मन नजाने स्थिति चाहिँ तपाईँको हुनसक्छ। जन्मकुण्डली तपाईँको शुभ स्थानमा छन्, तपाईँको जन्मकुण्डलीमा शनि चाहिँ शुभ स्थानमा रहेछन् भने चाहिँ अलग कुरा हो, तर 50% चाहिँ यसै भन्न सकिन्छ कि तपाईँको बेला बेलामा काम गर्न मन नलाग्ने, मन भाँडिने आदि हुनसक्छ। केही बाधा अडचनहरू, व्यवधानहरू पनि देखिन्छन्। करियरमा तपाईँको कुनै चेन्ज चाहनेहरूका लागि पनि चेन्ज हुनसक्छ। करियरमा, कार्यक्षेत्रमा सहकर्मीहरूसँग, सँगै काम गर्नेहरूसँग कुनै मतैक्यता, वाद विवाद, मनमुटाव आदि हुनसक्छ। त्यो हुनाले बोल्दा सोचेर बोल्न पर्यो, घोचेर बोल्न भएन। जति सक्दो कम बोल्ने, धेरै कुराहरू सुन्ने आदि गरेर आफ्नो करियरलाई अगाडि लैजान तपाईँलाई हाम्रो सुझाव छ। मनमा कामप्रतिको लगाव नबढ्न सक्छ भन्न खोजेको, तर कामप्रति जिम्मेवार बन्न सक्नुभयो भने चाहिँ कामहरू बन्छन्, काम नबन्ने होइन। कार्य तपाईँले पुरा गर्न सक्नुहुनेछ, नसकिने त होइन, तर मैले भने अलिकति मन नजाने, जागर नलाग्ने, बहाना बनाउन मन लाग्ने हैन, टार्न मन लाग्ने यस्तो चाहिँ हुनसक्छ हैन। तर धेरै थिङ्किङ गर्न थाल्नुभयो, टेन्सन तनाव लिनुभयो भने चाहिँ अप्ठ्यारो असजिलो परिस्थिति अवश्य बन्छ। त्यो तपाईँ आफूमा डिपेन्ड हुने कुरा पनि भयो। मनलाई स्थिर राख्नुहोस् हैन। काम पाइराख्नु भएको छैन भने पनि प्रयास कोसिस गर्नुहोस्, काम अवश्य तपाईँको बन्छ, काम मिल्न सक्ने सम्भावना पनि देखिन्छ। चैत्रभन्दा वैशाख लागेपछि तपाईँको काममा मन जाने देखिन्छ, रुचि बढेर जाने देखिन्छ। आत्तिनु पर्ने त्यस्तो केही देखिन्न है। अब कामका विषयमा बेला बेलामा मन डाइभर्ट हुन सक्छ, यो विषयमा तपाईँले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। बाँकी विदेशी कम्पनी, तेल, पेट्रोल हैन, ग्यास रिलेटेड काममा, अस्पताल मेडिकलको जागिर काममा तपाईँले राम्रो गर्न सक्नुहुनेछ यो समयमा हैन। तपाईँको त्यस्तै गरेर टेक्निकल लाइनमा पनि, IT सेक्टरमा, इन्जिनियरिङ फिल्डमा पनि तपाईँले राम्रो गर्न सक्नुहुनेछ। तपाईँको जिम्मेवारी त बढ्छ, थकान पनि बढ्छ, अलिकति आत्तिनु डराउनु चाहिँ पर्दैन। केही सानातिना बाधा व्यवधानहरू बाहेक अरू तपाईँको लागि राम्रो देखिन्छ। व्यापार व्यवसायका दृष्टिकोणले मेष राशिका जातकलाई बुध एकादशी स्थानमा छन्, बुध तपाईँको राम्रो स्थानमा देखिन्छ, व्यापार राम्रै देखिन्छ। तर चैत्र 28 गते पछाडि चाहिँ तपाईँको थोरै बाह्रौँ घरमा जाने भएको कारणले परिस्थिति अलिकति फरक बन्न सक्छ। एभरेजको व्यापार तपाईँको लागि देखिन्छ व्यापारका हिसाबले तपाईँको चैत्र 28 पछि, तर चैत्र 28 गतेभन्दा पहिले चाहिँ तपाईँको व्यापार राम्रो नै देखिन्छ है। अब त्यस्ता प्लान योजनाहरू चाहिँ तपाईँको यो समयमा बन्न सक्ने पनि देखिन्छन् हैन। व्यापार सार समग्रमा यही स्थिति देखाउँछ। अब के उपाय गर्ने त मेष राशिले यो समयलाई अझ शुभ गराउनका लागि, ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस् भन्नलाई के गर्ने त भन्दा डेली हनुमान चालिसा तपाईँले पाठ गर्दै राख्नुहोला।
दैनिक हनुमान चालिसा पाठ गर्ने हैन, 108 पटक तपाईले मंगलको बीज मन्त्र जप्ने। ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः। यो मंगलको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्ने र दैनिक सूर्यलाई जल चढाउने गर्नुभयो भने अवश्य पनि तपाईलाई सोचेभन्दा राम्रो परिस्थिति यो समयमा निर्माण हुन देखिन्छ। किनकि एउटा वर्ष सकिएर अर्को वर्ष प्रारम्भ हुँदैछ। यो जुन राशिफल मैले तपाईका लागि प्रस्तुत गरेँ, वर्षको अन्तिम आधा 15 दिन र नयाँ वर्षको प्रारम्भ आधा महिना 15-15 गरेर यो जोइन भएको समय पनि भएको कारणले गर्दाखेरि केही उतार केही चढाव, केही राम्रो केही नराम्रो परिस्थिति त अवश्य बन्न सक्छ। मैले बताएका उपायहरू विधिहरू गर्नुभयो भने अवश्य तपाईलाई शुभ समय बन्ने देखिन्छ। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। भिडियो सेयर गरेर साथ दिनुहोला। अहिले बिदा माग्छु। सर्वे भवन्तु सुखिनः।